नमस्कार। नेपाल विमर्शको यो 12औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, नेपाल चाहिँ छिटो छिटो परिवर्तन हुने क्रममा चाहिँ गत भदौ 23 र 24 गते जुन परिवर्तन र त्यो परिवर्तन पश्चात देखिएको जति पनि परिदृश्यहरू छन्, परिघटनाहरू छन्, त्यसले चाहिँ एउटा प्रश्न उब्जाएको छ कि नेपाल साँच्चै नै आफ्नो अस्तित्व रक्षाको लागि आज सङ्घर्ष गरिरहेको हो अथवा के नेपालको साँच्चै नै आफ्नो अस्तित्व सङ्कटमा परेको हो? त्यसैले गर्दाखेरि यो विषयको पनि निरूपण हुनुपर्छ र यो विषयलाई निरूपण गर्ने हकमा यसका केही सैद्धान्तिक पाटा र यसका केही व्यवहारिक पाटाहरूको बारेमा पनि हामीले चाहिँ छलफल गर्ने नै छौँ। र मूल रूपमा जेनजी मुभमेन्ट पछि र जेनजी मुभमेन्टको पनि 23 गतेको चाहिँ घटना र 23 गतेको घटनाले चाहिँ सृजित गरेको चाहिँ 24 गतेको चाहिँ जुन विध्वंसात्मक घटना भयो, त्यो विध्वंसात्मक घटनापछि चाहिँ पक्कै पनि हाम्रो राष्ट्रिय धरोहरहरू विशेष गरेर चाहिँ प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, संसद, त्यसपछि सर्वोच्च न्यायालय र त्यसपछि गएर चाहिँ विभिन्न चाहिँ नेतृत्वहरूको चाहिँ जुन घर जलाउने काम, आगजनी गर्ने चाहिँ जुन कार्यहरू भयो, यसले चाहिँ पक्कै पनि हामीलाई चाहिँ सोच्न बाध्य बनाइरहेको छ। र यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि राष्ट्रको चाहिँ प्रशासनिक केन्द्र सिंहदरबार जल्दै गर्दाखेरिमा चाहिँ त्यहाँ भएका महत्त्वपूर्ण दस्तावेजहरू जो इतिहासका चाहिँ सन्धि सम्झौताहरूदेखि लिएर चाहिँ र कतिपय चाहिँ राष्ट्रका चाहिँ सुरक्षा मामलालाई चाहिँ ध्यानमा राख्ने चाहिँ जुन दस्तावेजहरू छन् ती दस्तावेजहरू जल्दै गर्दाखेरिमा र त्यसपछि चाहिँ हाम्रो सुरक्षाको चाहिँ विशेष गरेर प्रहरीको चाहिँ हतियारहरू लुटिने र त्यो हतियारका साथसाथै गोलीगट्टाहरू लुटिएर चाहिँ जसरी चाहिँ आज चाहिँ समाजमा गएको छ भनेर चाहिँ भनिएको छ र इभन कैदीबन्दीहरू पनि जाँदै गर्दाखेरिमा चाहिँ पक्कै पनि राष्ट्रिय सुरक्षा चुनौती चाहिँ देखिएको नै छ भने अर्को राष्ट्रिय अस्तित्वमाथि नै चाहिँ जब 24 गतेको घटनाका र त्यसमा आएका चाहिँ जुन क्लिप्सहरू छन्, आजसम्म आएका क्लिप्सहरू र त्यसमा चाहिँ संलग्न रहेका जो सङ्घ सङ्गठन र पात्रहरू छन् तिनलाई हेर्दै गर्दाखेरिमा एउटा प्रश्न चाहिँ जबरजस्त रूपमा चाहिँ उठेको छ कि नेपालमा जुन फ्री तिब्बतको मुभमेन्ट हो, त्यो फ्री तिब्बतको मुभमेन्ट चाहिँ यो गत भदौ 23 र 24 गतेको नवयुवाहरूको आन्दोलनपछि अथवा नवयुवाहरूको विद्रोह र तत्पश्चातको विध्वंसपछि चाहिँ त्यो एउटा सतहमा आएको स्थिति छ। अब त्यसमा पनि चाहिँ पब्लिकले देखिएको टिओबी भन्ने चाहिँ टी-सर्ट लगाएर चाहिँ निस्केको र उनीहरूले दिएको चाहिँ जुन अभिव्यक्तिहरू छ, हाम्रो भूमिमा बसेर फ्री टिबेटको कुरा गर्दै गर्दाखेरिमा यसले पक्कै पनि हाम्रो उत्तरी छिमेकीसँगको चाहिँ जुन सम्बन्ध हो त्यो सम्बन्धलाई चाहिँ सहज बनाइरहेको छैन भने अर्को महत्त्वपूर्ण कुरा यो सरकार गठन भइसकेपछि चाहिँ उत्तरी छिमेकीसँगको सम्बन्धलाई सरलीकरण गर्दै जाने, सहज बनाउँदै जाने भनेर भन्दा पनि उत्तरी छिमेकीलाई चाहिँ व्यवस्था गर्न खोजिएको हो कि भन्ने सरकारको क्रियाकलापबाट पनि हामी स्पष्ट रूपमा देख्न सकिन्छ। र सरकार गठन भएको 2 महिना भइसक्यो, मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। त्यसमाथि नै आजको यस्तो जटिल परिस्थितिमा चाहिँ कम्तीमा छिमेकीहरू र चाहिँ हाम्रो अन्तर्राष्ट्रिय चाहिँ जुन सम्बन्ध छ त्यो सम्बन्धको फोकल मिनिस्ट्री भनेर चाहिँ जुन परराष्ट्र मन्त्रालयलाई भनिन्छ, परराष्ट्र मन्त्रालयमा त्यसको विभागीय मन्त्री नियुक्ति गर्न नसकिने र त्यसपछि गएर चाहिँ अन्तर्राष्ट्रिय रूपमै विभिन्न देशहरूमै जुन हाम्रा कूटनीतिज्ञहरू छन् ती कूटनीतिज्ञहरूलाई चाहिँ फिर्ता बोलाउनु यो पक्कै पनि चाहिँ नेपाल सरकारको परिपक्व निर्णयहरू जस्तो चाहिँ लाग्दैन। र आज विषम परिस्थितिमा राष्ट्र छ, यसमा कुनै दुविधा छैन। किन भनेर भन्दाखेरि चाहिँ भदौ 23 र 24 गतेको चाहिँ जुन नेपालको विद्रोह हो, त्यो विद्रोह पश्चात सरकार बन्नुभन्दा अगाडि नै प्रधान सेनापतिजीको हामीले वक्तव्यलाई पनि हेर्नुपर्ने हुन्छ कि विदेशी सेना छिर्नबाट चाहिँ जोगाइएको हो भनेर भनेको अर्थ के हो त भन्दाखेरि नेपालको चाहिँ जुन सोभरेनिटी हो, त्यो सोभरेनिटीमाथि नै चाहिँ ठुलो प्रश्न उठेको छ भन्ने कुरा चाहिँ हामी त्यसबाट नै चाहिँ सहज रूपमा चाहिँ अनुमान गर्न सक्छौँ। भने तत्पश्चात चाहिँ भएका क्रियाकलापहरू पनि चाहिँ कहीँ न कतै चाहिँ नेपालको चाहिँ जुन राष्ट्रिय सुरक्षादेखि लिएर चाहिँ नेपालको चाहिँ जुन सार्वभौम सत्ता सम्पन्नको कुराहरू हुन् त्यसमा चाहिँ विभिन्न कोणबाट चाहिँ प्रश्नहरू उठ्ने गरिरहेको चाहिँ अवश्य नै पाइन्छ। तर समग्रतामा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने के हो त भनेर भन्दाखेरि यो प्रश्न कहाँबाट चाहिँ उठ्यो भन्ने कुरामा यो सरकार गठन भइसकेपछि जसै दलाई लामाले नेपालको इतिहासमा कुनै पनि प्रधानमन्त्रीलाई शुभकामना मन्तव्य नदिने दलाई लामाले शुभकामना मन्तव्य दिनु आफैमा पनि अर्थपूर्ण रूपमा त्यसलाई हेरिएको छ, रहस्यको रूपमा चाहिँ त्यसलाई हेरिएको छ। र यसको पछाडिको कारणहरू के हुन सक्छन् भन्दाखेरि कहीँ न कतै दलाई लामाहरूको पनि आत्मबल बढेको त होइन। अर्थात् दलाई लामाहरूको आत्मबल बढ्नुको अर्थ के हो त भन्दाखेरि नेपालबाट फ्री तिब्बतको लागि गरिने जे जति क्रियाकलापहरू छन् ती क्रियाकलापहरू अझ सहज रूपमा अगाडि जाने हो कि, जसले गर्दाखेरि चाहिँ हाम्रा छिमेकीहरूसँगको हाम्रो सम्बन्धमा चाहिँ त्यसले थप सङ्कट लिएर आउने र हामी कतै अप्ठ्यारो परिस्थितिमा पर्ने त होइन भन्ने खालको यसबाट चाहिँ हामी बुझ्न सक्छौँ। यसर्थ एउटा महत्त्वपूर्ण हामीले बुझ्नुपर्ने घटना के हो त भन्दाखेरि चाहिँ झन्डै 60s दशकमा तपाईँको चाहिँ तिब्बतबाट नेपाल आएका चाहिँ टिबेटन शरणार्थीहरू आजका मितिसम्म पनि नेपालमै चाहिँ विभिन्न क्याम्पमा बसिरहेको र तिनीहरूलाई चाहिँ स्थानान्तरण नगरिएको। तर 1990s दशकमा भुटानी शरणार्थीहरू नेपाल आएका, झन्डै 1 लाख सङ्ख्या बराबरको भुटानी शरणार्थीहरू नेपाल आएको र ती भुटानी शरणार्थीहरूलाई चाहिँ नेपालबाट चाहिँ बाहिर लगिएको, यो बाहिर स्थानान्तरण गरिएको अर्थात् चाहिँ उनीहरूलाई पुनर्स्थापना गर्ने चाहिँ जुन कार्य भएको छ, यसबाट के स्पष्ट हुन्छ भनेर भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ पश्चिमी राष्ट्रहरूले नेपालमा भुटानी शरणार्थीहरूको लागि स्थायी रूपमा नै चाहिँ बसोबास गराइरहने र फ्री टिबेट मुभमेन्टलाई चाहिँ उनीहरूले आफ्नो चाहिँ आधिकारिक रूपमा नै चाहिँ स्वतन्त्र तिब्बत चाहिँ देश हुनुपर्छ भनेर चाहिँ आफ्ना डिक्लेरेसनहरू गर्ने र आफ्नो चाहिँ संसदबाट चाहिँ कानुन नै बनाएर चाहिँ पारित गर्ने र त्यसपछि गएर चाहिँ नेपालमा चाहिँ भुटानी शरणार्थीलाई चाहिँ राखिरहने र यो जुन एउटा चाहिँ द्वैत चरित्र जस्तो चाहिँ विशेष गरेर पश्चिमी चाहिँ जुन राष्ट्र छ त्यो पश्चिमी राष्ट्रको चाहिँ जुन रणनीति देखिन्छ, यसले पक्कै पनि चाहिँ हाम्रो सोभरेनिटीमा चाहिँ यसले गम्भीर प्रश्न चाहिँ उठाउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसका साथसाथै अर्को पनि महत्त्वपूर्ण कुरा के देखिन्छ भनेर भन्दा विभिन्न विकासका नाममा जुन आयोजनाहरू चाहिँ नेपालमा ल्याइएको छ र ती आयोजनाहरूलाई संसदबाट नै रेटिफाई गरिएको छ र यसका लागि हामीले उदाहरणकै रूपमा भन्नुपर्ने हुन्छ। नेपालमा सन् 2017देखि 2022सम्म चाहिँ पुरा हुने हिसाबले 2017मा चाहिँ एमसिसीको कम्प्याक्टमा चाहिँ नेपालले अमेरिकासँग चाहिँ सम्झौता गर्यो, अर्थात् चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसनमा चाहिँ उसले जुन सम्झौता गर्यो एमसिसीमा, त्यो सम्झौता गरिसकेपछि 22सम्म सक्नुपर्ने थियो। तर यदि साँच्चै नै त्यसलाई एउटा चाहिँ विकासको अनुदान अथवा विकासको आयोजना हुन्थ्यो भने त्यो 17देखि 22सम्म चाहिँ किन कार्यान्वयन गरिएन, त्यसले पनि प्रश्न उठाउँछ भने 22सम्ममा चाहिँ अमेरिकाले चाहिँ त्यसलाई संसदबाट रेटिफाई गर्नको लागि अथवा संसदबाट अनुमोदन गर्नको लागि चाहिँ जुन खालको दबाब नेपालको राजनीतिकलाई दियो, राजनीतिक कर्मीहरू अथवा सरकारलाई भनौँ त्यो दबाब दियो, त्यो दबाबलाई हेर्दै गर्दाखेरिमा चाहिँ त्यो एउटा विकास आयोजना मात्र नभएर कहीँ न कतै त्यो रणनीतिक आयोजना हो भन्ने कुरा चाहिँ अब त्यति धेरै लुकेको स्थिति चाहिँ छैन। र त्यसमा पनि महत्त्वपूर्ण चाहिँ हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि चाहिँ त्यो एमसिसी परियोजना नेपालको विशुद्ध बाटो र चाहिँ यो विद्युत लाइन प्रसारण लाइनको निर्माण गर्ने कार्यमा मात्रै सीमित छ भन्ने चाहिँ लाग्दैन र त्यो एउटा चाहिँ लगानी हो।
अर्थात् अमेरिकाको चाहिँ नेपालमा गरिएको चाहिँ लगानी हो भनेर भनिएको छ भने त्यो कुरालाई पुष्टि गर्दै तत्कालीन राजदूतले पनि के भनेका छन् भन्दाखेरि एमसिसी भनेको चाहिँ इन्भेस्टमेन्ट हो र त्यो एमसिसी भनेको चाहिँ यो इन्डो पेसिफिक चाहिँ जुन अमेरिकी चाहिँ सैन्य रणनीति छ त्यो सैन्य रणनीतिको चाहिँ हिस्सा हो भनेर भनिसकेको अवस्थामा चाहिँ अमेरिकनहरूको नेपालको चाहिँ जुन नीति हो त्यो नीति चाहिँ छरप्रष्ट रूपमा चाहिँ त्यसबाट नै बाहिर आएको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ एमसिसी यो एउटा हार्डवेयर डेभलपमेन्ट प्रोजेक्ट मात्रै नभइकन चाहिँ एमसिसी चाहिँ अमेरिकन सैन्य रणनीतिको एउटा हिस्सा हो भनेर चाहिँ उनीहरूले नै भन्दै गर्दाखेरिमा कम्तीमा पनि जेठ गत भदौ 23 र 24 गते पछिको चाहिँ जुन एमसिसी मुभमेन्ट र त्यो एमसिसी मुभमेन्ट पछिका जति पनि परिदृश्यहरू छन् कहीँ न कतै चाहिँ त्यो एमसिसीको र त्यसपछि गएर चाहिँ अमेरिकनहरूको चाहिँ तिब्बत नीति र नेपालमा चाहिँ तिब्बती शरणार्थीहरूले फ्री तिब्बत चाहिन्छ भनेर चाहिँ जुन खालको अभिव्यक्ति दिने कुराहरू र त्यो अभिव्यक्ति दिएका कुराहरूबाट चाहिँ उत्तरी छिमेकीसँगको चाहिँ सम्बन्धका विषयहरू, यसले कहीँ न कतै चाहिँ दुईवटा चाहिँ महाशक्ति राष्ट्रहरू विशेष गरेर चाहिँ उत्तरी छिमेकी चीन जो चाहिँ इमर्जिङ सुपर पावरको रूपमा आइरहेको छ भने चाहिँ आजको एक्जिस्टिङ सुपर पावर जो युनाइटेड स्टेट्स छ, यी दुईटाको बिचमा चाहिँ प्रत्यक्ष रूपमा द्वन्द्व हुँदै गर्दाखेरिमा सम्भवतः त्यसको चाहिँ मार नेपालमै पर्ने भन्ने चाहिँ जुन देखिएको छ त्यसले चाहिँ पक्कै पनि हाम्रो चाहिँ राष्ट्रिय चाहिँ जुन सुरक्षा हो र त्यसपछि गएर राष्ट्रिय चाहिँ जुन अस्मिता र अस्तित्व हो कहीँ त्यसले त खतरा पुर्याउँदै भन्ने कुरा चाहिँ प्रशस्त रूपमा चाहिँ त्यसबाट अनुमान गर्न सकिने स्थिति देखिन्छ। तर दक्षिणी छिमेकीको चाहिँ जुन रणनीति छ नेपालको रणनीति, त्यसलाई पनि हामीले इतिहासदेखि चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसमा पनि चाहिँ 2007 सालमा त्रिभुवनकै पालामा चाहिँ नेपाल भारत एउटै बनाउनुपर्छ भन्ने खालको चाहिँ बहस त्यति बेला पनि भएका विभिन्न चाहिँ किताबहरूमा चाहिँ ती कुराहरू प्रकाशित भएर आइसकेको हो र त्यसमा चाहिँ विशेष गरेर चाहिँ युवराज महेन्द्र र राजा त्रिभुवनका अडानका कारणले गर्दाखेरि चाहिँ त्यति बेला पनि चाहिँ नेपालको सोभरेनिटीमा चाहिँ कुनै किसिमको चाहिँ अप्ठ्यारो परिस्थिति चाहिँ निर्माण नभएको र 2007 सालपछि चाहिँ नेपालको सोभरेनिटीमा केही हदसम्म चाहिँ भारतीयहरूले हस्तक्षेप गरेको र त्यसलाई चाहिँ 2070 सालपछि चाहिँ करेक्सन गरेर नेपालको विकास प्रक्रियामा विशेष गरेर महेन्द्रको पालोमा विश्वका जति पनि चाहिँ शक्ति राष्ट्रहरू हुन् त्यसमा पनि तपाईँको चाहिँ शीतयुद्धमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ संलग्न भएका दुई ध्रुव, अमेरिकन ध्रुव र युएसआर रसियन ध्रुव, यो दुईवटा ध्रुवलाई पनि चाहिँ नेपालको विकास प्रक्रियामा चाहिँ राजा महेन्द्रले चाहिँ संलग्न गराउनुको एउटा चाहिँ कूटनीतिक जुन चातुर्यता थियो, कूटनीतिक चाहिँ जुन एउटा चाहिँ उनको चाहिँ विज्ञता थियो, त्यसले पक्कै पनि चाहिँ नेपालको सोभरेनिटीलाई चाहिँ सहज रूपमा चाहिँ अगाडि जानको लागि सहज बनाइरहेको थियो। र त्यति मात्रै नभएर दुईवटा ध्रुवमा चाहिँ शीतयुद्ध रहँदै गर्दाखेरिमा चाहिँ चीन र भारत पनि चाहिँ करिब करिब दुईवटा ध्रुवमा छुट्टा छुट्टै ढङ्गमा चाहिँ थिए र चीन र भारतलाई पनि नेपालको विकास प्रक्रियामा रुस र अर्थात् चाहिँ युएसएसआर सोभियत सङ्घ र अमेरिकालाई मात्रै चाहिँ नेपालमा सामेल गराइएन कि भारत र चीनलाई पनि चाहिँ नेपालको विकास प्रक्रियामा चाहिँ जसरी संलग्न गराइयो त्यो महेन्द्रको चाहिँ कूटनीतिक चातुर्यका कारणले गर्दाखेरिमा चाहिँ नेपालको चाहिँ जुन सम्प्रभुता हो, नेपालको चाहिँ राष्ट्रिय एकता अखण्डतालाई चाहिँ जुन अक्षुण्ण राख्दै अगाडि लिएर आउनको लागि चाहिँ तत्कालीन चाहिँ राजाहरूले जुन भूमिका खेले त्यसले पनि के स्पष्ट पार्छ भन्दाखेरि चाहिँ सन्तुलित कूटनीति र आफ्नो स्वार्थलाई चाहिँ केन्द्रमा राख्दै गर्दाखेरिमा चाहिँ विश्वका जति पनि शक्ति राष्ट्रहरू छन् ती शक्ति राष्ट्रहरू चाहिँ हाम्रो स्वार्थमा चाहिँ सहयोग गर्न आउँछन् भन्ने कुरा चाहिँ त्यसबाट स्पष्ट नै हुन्छ। त्यसले गर्दाखेरि नेपालको सोभरेनिटीमा चाहिँ एक हिसाबले महेन्द्रकै पालामा भनेर भन्नुपर्छ। त्यति बेला चाहिँ भारतका तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले चाहिँ नेपालको तराई पोलिसीको बारेमा पनि चाहिँ स्पष्ट दृष्टिकोणहरू अहिले पछिल्लो समयमा चाहिँ आइसकेका छन् कि आरके यादवको किताबमा पनि ती कुराहरूलाई चाहिँ लेखिएको छ र त्यसमा चाहिँ स्पष्ट रूपमा चाहिँ नेपालको तराईलाई भारतमा गाभ्ने इन्दिरा गान्धीको चाहिँ जुन पोलिसी थियो त्यो पोलिसीलाई पनि नेपालको चाहिँ राजाले नै, नेपालको चाहिँ राज संस्थाले नै त्यसलाई डिफ्युज गर्न सफल भएको र त्यो डिफ्युज गर्ने क्रममा चाहिँ नेपालको आफ्नो मात्रै सामर्थ्य नभएर चाहिँ जुन अन्तर्राष्ट्रिय शक्ति छ, विशेष गरेर चाहिँ दुई ध्रुवमा चाहिँ तत्कालीन दुई ध्रुवमा अथवा शीत युद्धमा चाहिँ दुई पक्ष भएर चाहिँ शीत युद्धमा चाहिँ संलग्न भएका संयुक्त राज्य अमेरिका र त्यसपछि गएर चाहिँ सोभियत युनियन, यो दुईवटालाई नै कूटनीतिका माध्यमबाट चाहिँ नेपालको चाहिँ सोभरेन्टिटीमा कुनै किसिमको चाहिँ अप्ठ्यारो आउन नदिनको लागि तत्कालीन चाहिँ राज संस्थाले त्यो भूमिका निर्वाह गरेको हो भन्ने कुरामा त्यति धेरै दुविधा छैन। तर परिस्थिति आजसम्म आउँदै गर्दाखेरिमा चाहिँ नेपालको चाहिँ जुन फ्री टिबेट मुभमेन्ट हो, जुन दिनदेखि चाहिँ तिब्बतबाट चाहिँ दलाई लामा भागेर चाहिँ इन्डिया गए र त्यसपछि गएर कतिपय चाहिँ तिब्बती शरणार्थीहरू नेपालमा आए र निरन्तर रूपमा चाहिँ यो एउटा चाहिँ राष्ट्रिय सुरक्षा र चाहिँ राष्ट्रिय चुनौतीको रूपमा र राष्ट्रिय एकता र अखण्डतामा कहीँ न कतै चाहिँ खलल पार्ने चाहिँ एउटा तत्त्व हो कि भनेर चाहिँ सबैले बुझ्ने गरिन्छ। र विशेष गरेर शक्ति राष्ट्रको पनि जुन रणनीति देखियो, नेपाली भुटानीलाई यो देशबाट विस्थापित गरियो भने तिब्बतियनहरूलाई चाहिँ यो देशमा चाहिँ निरन्तर रूपमा चाहिँ राखिरहनुको पछाडिको चाहिँ मकसद पक्कै पनि चाहिँ दुईवटा चाहिँ अबको इमर्जिङ पावर र चाहिँ सुपर पावरको बिचमा चाहिँ कन्फ्रन्टेसन हुन्छ भन्ने कुरा यो कम्तीमा नि एमसीसी पास गर्ने क्रममा चाहिँ जसरी चाहिँ अमेरिकाले चाहिँ वक्तव्य निकाल्ने, त्यसको प्रतिवाद गर्दै चीनले वक्तव्य निकाल्ने र अमेरिकाले चाहिँ त्यसको फेरि प्रतिवाद गर्दै नेपालका चाहिँ राजनीतिक दलहरूलाई चाहिँ दबाब दिने कि एमसीसी पास गरेनौ भने नेपाल चाहिँ चिनिया कितामा गएको भन्ने हामीले बुझ्नेछौँ र अन्तर्राष्ट्रिय रूपमा हुने जति पनि चाहिँ सरसहयोगहरू छन् ती सरसहयोगहरू रोकिने अथवा चाहिँ सरसहयोगको बारेमा पुनर्विचार गर्न सक्ने स्थिति रहनेछ भनेर जुन धम्कीपूर्ण चाहिँ भाषा प्रयोग त्यसबाट चाहिँ नेपालको राजनीतिक दलहरू गलेर नेपालको संसदबाट एमसीसीलाई रेटिफाई गरिसकेपछि कहीँ न कतै एमसीसीका नाममा नेपालमा चाहिँ कुनै त्यस्ता किसिमका चाहिँ गतिविधिहरू त भइरहेका छैनन्। यो एउटा प्रश्न गर्ने ठाउँ चाहिँ त्यसले पनि दिएको छ। तर आज सतहमा त्यस्तो कुराहरू देखिएको छैन र आज विभिन्न चाहिँ सामाजिक सञ्जालमा केही न्युजहरू आइरहेका छन् कि अमेरिकन एयरफोर्सको जहाज नेपालमा चाहिँ ल्यान्डिङ गर्यो र त्यो किन ल्यान्डिङ गर्यो भनेर त्यसको बारेमा चाहिँ प्रश्न उठाउँदै चाहिँ आइएको छ र त्यसमा पनि त्यति धेरै हामी नेपालको सोभरेन्टिटीमै चाहिँ त्यसले प्रश्न लिएर आउँछ भन्ने खालकोमा चाहिँ अत्तालिनुपर्ने चाहिँ स्थिति चाहिँ म देख्दिनँ। किन भनेर भन्दाखेरि चाहिँ नेपाल अब त्रिकोणात्मक चाहिँ एउटा शक्ति सङ्घर्षको चाहिँ स्थितिमा चाहिँ पुगिसकेको छ र यस्तो परिस्थितिमा चाहिँ सम्भवतः हाम्रो सोभरेन्टिटीमाथि चाहिँ त्यति धेरै प्रश्न चाहिँ उठाउन नसकिने स्थिति चाहिँ रहन सक्छ जस्तो लाग्छ। यदि त्रिकोणात्मक शक्ति सङ्घर्षमा चाहिँ दुई पक्ष एक ठाउँमा भयो भने चाहिँ र अर्को तेस्रो पक्षलाई एक्लै पार्ने स्थिति भयो भने त्यो अवस्थामा चाहिँ नेपालको चाहिँ सोभरेन्टिटी चाहिँ खतरामा चाहिँ हुन सक्छ भन्ने कुरा चाहिँ सामान्य रूपमा चाहिँ बुझ्न सकिन्छ। तर अमेरिकनहरूको नेपालमा जुन तहको पहुँच र प्रभुत्व, विशेष गरेर उनीहरूको चाहिँ वैचारिक, उनीहरूको चाहिँ राजनीतिक रूपमा, उनीहरूको चाहिँ आर्थिक रूपमा र त्यसपछि गएर चाहिँ जुन सामाजिक व्यवस्थामाथिको चाहिँ खलल पुर्याउने चाहिँ जुन कार्यहरू चाहिँ भइरहेको छ, यसलाई चाहिँ प्रतिवाद गर्दै नेपालमा पनि चाहिँ त्यो खालका इनिसिएसन्सहरू पनि सुरु भएका छन्, जसलाई चाहिँ हामीले चाहिँ निकै नै चाहिँ सकारात्मक रूपमा चाहिँ लिएको चाहिँ लिनुपर्ने चाहिँ देखिन्छ। जस्तो यो सरकार बनिसकेपछि चाहिँ धेरैले धेरै खालको चाहिँ आरोप लगाए कि चाहिँ यो एकतर्फा चाहिँ पश्चिमाहरूकै सरकार हो भनेर भनियो भने कतिले चाहिँ यो पश्चिमाहरू चाहिँ र दक्षिणी छिमेकीको चाहिँ मूल रूपमा चाहिँ उनीहरूले चाहिँ उनीहरूको चाहिँ इच्छामा चाहिँ निर्माण भएको सरकार भनेर भनियो। त जसले जेसुकै भने पनि चाहिँ यो देशको पूर्व प्रधान न्यायाधीश यो देशको सरकारको नेतृत्व गर्नुभएको छ। त्यस कारण चाहिँ यो सरकार जेनजी मुभमेन्ट पछि त्यो जुन विषम परिस्थिति निर्माण भयो त्यो विषम परिस्थितिको चाहिँ एउटा उपजको रूपमा चाहिँ यसलाई चाहिँ लिनुपर्ने हुन्छ। र त्यसपछि नवयुवाहरूका नाममा चाहिँ जुन जुन सङ्गठनहरू चाहिँ फुत्त फुत्त बाहिर निस्केर चाहिँ आफ्नो पहिचान चाहिँ देखाउने चाहिँ क्रमहरू जुन सुरु भइरहेको छ, यसले पनि केही आशंका थप्ने काम चाहिँ पक्कै पनि गरेको हो। तर त्यति भन्दै गर्दाखेरिमा पनि नेपाली राज्य त्रिध्रुवीय चाहिँ जुन एउटा शक्ति सङ्घर्ष हो त्यसले गर्दाखेरि चाहिँ सोभरेन्टिटीमा चाहिँ केही आशंका गर्ने ठाउँ त पक्कै पनि छन्, तर त्यति चाहिँ हामी डराइहाल्नुपर्ने स्थिति चाहिँ पक्कै पनि देखिँदैन। भने अब यसको चाहिँ सोभरेनिटीलाई थप मजबुत गराउन अथवा यसको सम्प्रभुता र यसको राष्ट्रिय एकता अखण्डतालाई चाहिँ थप मजबुत गराउनको लागि पनि यहाँका चाहिँ विभिन्न चाहिँ राजनीतिक चाहिँ शक्तिहरू को भन्दा पनि चाहिँ नयाँ राजनीतिक शक्तिहरू चाहिँ जुन जन्मिने क्रम सुरु भएको छ, सम्भवतः मलाई लाग्छ त्यो पनि एउटा नेपालका लागि सकारात्मक चाहिँ बाटोको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। जसै नेपालको प्रदेश एक कोशी प्रदेशलाई हामी मान्दैनौँ, प्रदेश हुनुपर्छ भनेर चाहिँ जुन एमएनएलले चाहिँ घोषणासहित चाहिँ कोशी प्रदेशमा चाहिँ क्रियाकलापहरू अगाडि बढाइरहेको र जसलाई चाहिँ एक हिसाबले भन्ने हो भने चाहिँ सुरक्षा चुनौतीको रूपमा पनि चाहिँ महसुस गरिएको चाहिँ जुन विषय थियो त्यसलाई मत्थर पार्ने काम भनेको चाहिँ त्यहाँ हर्क साम्पाङजीले जुन श्रमशक्ति पार्टी निर्माण गरेर जसरी चाहिँ कोशी प्रदेशमा चाहिँ एक खालको चाहिँ लहर लिएर आएका छन्, विशेष गरेर चाहिँ किराँतको चाहिँ जुन सिभिलाइजेसन्सलाई र किराँतीहरूको आफ्नो अपनत्वलाई, आफ्नो निजत्वलाई जोगाउनको लागि चाहिँ जुन हर्क साम्पाङजीले चाहिँ त्यहाँ अभियान चलाएका छन्, त्यसले पक्कै पनि चाहिँ मङ्गोलाइडहरूको चाहिँ जुन पोलिटिसाइज भएको त्यहाँको चाहिँ आदिवासी जनजातिलाई जुन पोलिटिसाइज गर्ने काम चाहिँ मङ्गोलाइडहरूले गरेको थियो, त्यसलाई चाहिँ काउन्टर गर्दै चाहिँ हर्क साम्पाङजीले चाहिँ किराँतहरूको चाहिँ जुन सिभिलाइजेसन्स हो त्यो सिभिलाइजेसन्सलाई नै प्रमोट गर्दै हर्कजीले चाहिँ त्यहाँ जुन कामहरू गर्नुभएको छ, पक्कै पनि त्यसले चाहिँ नेपालको चाहिँ राष्ट्रिय एकतालाई चाहिँ थप मजबुत गराउँछ भन्ने कुराहरू चाहिँ हामी विश्वास गर्न सक्छौँ। र हर्कजी चाहिँ जसरी आज प्रस्तुत भइरहनु भएको छ, उहाँका अभिव्यक्तिहरू जसरी आइरहेका छन्, त्यसबाट के स्पष्ट हुन्छ भन्दा किराँत सिभिलाइजेसन्स चाहिँ अब राजनीति मार्फत चाहिँ त्यसलाई चाहिँ प्रमोट गर्नका लागि अगाडि आइरहेको छ र नेपालको चाहिँ एउटा सनातन चाहिँ धर्म मध्येको चाहिँ किराँत धर्म पनि चाहिँ त्यो भित्र चाहिँ नेपालको चाहिँ यो जुन नेसनल इन्टिग्रेसन्सलाई चाहिँ मजबुत गराउनका लागि जसरी चाहिँ त्यहाँनिर चाहिँ जागृत भएर आइरहेको छ, यो आफैमा पनि चाहिँ नेपालको सार्वभौम सत्तालाई चाहिँ बलियो बनाउनको लागि चाहिँ त्यो गरिएको हो भनेर चाहिँ हामी सहजै बुझ्न सक्छौँ। भने बाँकी मधेस प्रदेशमा चाहिँ जुन पछिल्लो समय चाहिँ सीके राउतको चाहिँ जुन अभिव्यक्ति आयो र नेकपा एमालेको चाहिँ निर्देशनमा चाहिँ जसरी प्रदेश प्रमुखले चाहिँ होटलमा लगेर चाहिँ मुख्यमन्त्रीको चाहिँ नियुक्ति गर्ने चाहिँ कार्य र त्यसले चाहिँ सिर्जना गरेको चाहिँ जुन परिस्थिति हो मधेस प्रदेशको, त्यो परिस्थितिमा चाहिँ सीके राउतले चाहिँ यही नै मौका हो र नेपाललाई चाहिँ मधेसलाई स्वायत्त बनाउनुपर्छ भनेर जुन अभिव्यक्ति दिएका छन्, उनका अभिव्यक्तिलाई चाहिँ त्यहीँको मधेसी जनताले मान्नेवाला छैन। किन भनेर भन्नुहुन्छ भने त्यहाँको राष्ट्रवादी मधेसी जनताले चाहिँ त्यहाँको सीमामा भारतीय बीएसएफसँग लडेर चाहिँ त्यहाँको सीमा सुरक्षा गरेर बसिरहेको छ भने सीके राउत जस्ता चाहिँ प्लान्टेड मान्छेहरू जो चाहिँ लामो समय चाहिँ बाहिरै बसे, बाहिरै पढेर त्यसपछि एकाएक आएर मधेसको चाहिँ नेता हुँदै गर्दाखेरिमा चाहिँ उनका जुन हिजोदेखिका अभिव्यक्तिहरू हुन्, उनी कहिल्यै पनि चाहिँ यो नेपाल मधेसप्रति चाहिँ इमान्दार थिएनन् भन्ने कुरा चाहिँ हामी उनका विगतका चाहिँ जुन क्रियाकलाप र घटनाक्रमहरू छन् त्यसबाट स्पष्टै रूपमा चाहिँ बुझ्न सकिन्छ। त्यस कारण चाहिँ सीके राउत चाहिँ आफू अब मधेस प्रदेशबाट चाहिँ कमजोर र एक हिसाबले भन्यो भने तिरस्कृत हुँदै जाँदै गर्दाखेरिमा उनले चाहिँ एउटा चाहिँ वितृष्णाको चाहिँ भरमा अथवा चाहिँ उनको चाहिँ एउटा फ्रस्ट्रेसनको चाहिँ उपजको रूपमा चाहिँ त्यसलाई बुझिनुपर्ने हुन्छ र 99% मधेसी चाहिँ नेपाली चाहिँ नागरिकले पक्कै पनि त्यो मधेसको चाहिँ सुरक्षा नै गर्नेछन्। त्यसले पनि थप नेपालको चाहिँ नेसनल इन्टिग्रेसन्समा अथवा चाहिँ नेपालको सोभरेनिटीमा चाहिँ थप त्यसले पनि चाहिँ बल दिन्छ भन्ने कुरा चाहिँ देखिएको छ। भने नेपालका बारेमा चाहिँ विशेष गरेर नेपाली सेनाका बारेमा जो पश्चिमाहरूबाट चाहिँ विशेष गरेर चाहिँ दीक्षित भएकाहरूले नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ, सेनाको आवश्यकता छैन भन्ने र त्यसपछि गएर चाहिँ तत्कालीन माओवादी पार्टीहरू र त्यसपछि गएर चाहिँ इन्फर्मल डायलगमा चाहिँ अरूहरूले पनि चाहिँ नेपाली सेनाको चाहिँ के विदेशीसँग लड्ने होइन, सङ्ख्या किन चाहिँ यदि धेरै चाहियो भन्ने खालको चाहिँ जुन प्रपञ्चहरू गर्छन् त्यस्ताहरूबाट चाहिँ जोगिनुपर्ने चाहिँ हुन्छ। होइन भने चाहिँ नेपालमा मुस्किलले 1% जो बाहिरको चाहिँ खाएर चाहिँ नेपालमा चाहिँ जुन आफ्नो चाहिँ राजनीतिदेखि लिएर चाहिँ अन्य पेसा व्यवसाय गरिरहेका छन् तिनीहरूबाट चाहिँ नेपाललाई चाहिँ केही हदसम्म चाहिँ अप्ठ्यारो हुने हो। होइन भने चाहिँ नेपालको चाहिँ सोभरेनिटीलाई चाहिँ नेपाली जनताले नै जोगाउँछन्। यसमा हामी निर्धक्क साथ भन्न सक्छौँ, किनभने 4000 वर्षको लिखित इतिहास भएको यो देशमा नेपाली नागरिक र नेपालको चाहिँ जुन शासकीय चाहिँ संरचना हो त्यो दुइटै मिलेर नै चाहिँ नेपाललाई चाहिँ यहाँसम्म चाहिँ लिएर आएको हो र नेपालीको एकता नै चाहिँ यो राष्ट्रको सम्प्रभुताको चाहिँ सबैभन्दा ठुलो चाहिँ कडी हो र नेपाली नागरिकहरूलाई फुटाउनलाई धेरै प्रयत्नहरू गरियो, तर नेपाली नागरिक कहिल्यै पनि फुटेनन्। माथिल्लाले चाहिँ त्यो फुटाउनको लागि चाहिँ केही हिस्सा खाए होलान्, त्यो माथिकाइमै सीमित भयो, त्यसले तल कुनै किसिमको पनि असर गर्न सकेन र त्यसको परिणाम स्वरूप नै आज साँच्चै भन्यो भने यो नेपालमा चाहिँ गेम प्ले गर्ने प्लेयरहरू चाहिँ फ्रस्ट्रेट भएको स्थिति पनि छ। आज मैले बडा खुलेर चाहिँ कुरा गर्नुपर्ने हुन्छ। यो देशमा प्रभाव पारेर चाहिँ यो देशको चाहिँ तपाईँको चाहिँ सामाजिक विखण्डनदेखि लिएर चाहिँ इभन सकिन्छ भने राष्ट्रिय विखण्डनसम्म चाहिँ लाग्ने चाहिँ जुन विदेशी चाहिँ तत्त्व र शक्तिहरू छन् ती पनि फ्रस्ट्रेट भएको स्थिति छ। किन भन्दाखेरि नेपालीहरूको चाहिँ जुन एउटा चाहिँ शैव शाक्तदेखि लिएर चाहिँ जुन सनातनको सभ्यता, किराँतको सभ्यता, बुद्धिज्मको सभ्यता, यो सभ्यताका चाहिँ जुन जोडिएका चाहिँ आम नेपालीहरू छन् यिनीहरू चाहिँ जब राष्ट्रलाई चाहिँ अप्ठ्यारो आउँछ भने चाहिँ एक ठाउँमा बस्न सक्ने चाहिँ योसँग चाहिँ सामर्थ्य छ, त्यो सांस्कृतिक चाहिँ क्षमता छ, त्यो एउटा चाहिँ एकताको चाहिँ भाव छ। त्यसले गर्दाखेरि चाहिँ धेरै हिसाबले नेपाललाई चाहिँ अप्ठ्यारोमा पार्न खोजिएकै हो। त्यसलाई पार पाउँदै चाहिँ नेपाल यहाँसम्म आइसकेको छ र नेपाल यहाँबाट चाहिँ अगाडि पनि जाने स्थिति छ। त्यसकारण चाहिँ अब हामी एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अब हाम्रा त्यस्ता किसिमका चाहिँ जुन एकताका चाहिँ धरोहरहरू हुन्, हामीसँग चाहिँ त्यस्ता किसिमका जुन चाहिँ सांस्कृतिक र सभ्यताका चाहिँ कडीहरू हुन्, ती सभ्यताका कडीहरूलाई फेरि एकचोटि चाहिँ जोड्नको लागि र नवयुवाहरूका माझमा त्यो कुरा पुर्याउनको लागि चाहिँ अब हामीले चाहिँ हामी क्रियाशील हुनुपर्छ भन्ने चाहिँ लाग्छ। त्यसले गर्दाखेरि चाहिँ जुन सोभरेनिटीमाथि चाहिँ साँच्चै नै खतरा छ भनेर भन्दै गर्दाखेरिमा चाहिँ सोभरेनिटीमाथि खतरा छैन, तर राष्ट्रिय सुरक्षा चुनौती चाहिँ पक्कै पनि आएको स्थिति चाहिँ देखिन्छ। र त्यो राष्ट्रिय सुरक्षा चुनौती चाहिँ मूल रूपमा चाहिँ केले लिएर आयो त भनेर भन्दाखेरि चाहिँ जसै यो जेनजीको चाहिँ जुन विद्रोह भयो, विद्रोह पश्चात चाहिँ जुन हाम्रा हात हतियारहरू, प्रहरीको चाहिँ हात हतियार, विशेष गरेर चाहिँ आधुनिक चाहिँ जुन हात हतियारहरू हुन् ती हात हतियारहरू तपाईँको चाहिँ लुटिनु र त्यसपछि गएर चाहिँ लुटिनु, यसले के कुरालाई चाहिँ सङ्केत गर्छ भनेर भन्दाखेरि चाहिँ राष्ट्रिय सुरक्षामा चाहिँ यसले चुनौती लिएर आएको छ। किन भन्दाखेरि चाहिँ ती कैदीबन्दीहरू पनि चाहिँ समाजमै रहनु र त्यसपछि ती हात हतियारहरू पनि चाहिँ त्यही समाजमा पुग्नु र चाहिँ मनज्ञ मात्रामा चाहिँ गोलीहरू पनि चाहिँ सँगसँगै चाहिँ त्यहाँ पुग्नुले चाहिँ पक्कै पनि चाहिँ हाम्रो सुरक्षा चुनौतीलाई चाहिँ थपेको हो। तर यही सुरक्षा चुनौतीका कारणले गर्दाखेरि चाहिँ नेसनल सोभरेनिटीमै यसले चाहिँ प्रश्न लिएर आउँछ भनेर चाहिँ हामीले व्याख्या र विश्लेषण गऱ्यौँ त्यो अतिरञ्जना हुन्छ। अतिरञ्जनाको रूपमा चाहिँ हामीले व्याख्या र विश्लेषण गर्नु हुँदैन। र त्यसको साथसाथै जब हामी एक हुँदैनौँ, विशेष गरेर चाहिँ नेपालको आन्तरिक शक्तिहरू, नेपालका आन्तरिक शक्तिहरू चाहिँ नेपालका आन्तरिक धरोहरहरू चाहिँ त्यति धेरै पनि छैनन्, तर उनीहरूको बिचमा चाहिँ एकता भनेको चाहिँ महत्त्वपूर्ण हो। र त्यो जब चाहिँ हाम्रो त्यो एकता टुट्छ, त्यो एकता टुटिसकेपछि चाहिँ पक्कै पनि चाहिँ खेल्नेहरूले चाहिँ खेल्छन् र त्यसलाई रोक्नको लागि पनि कम्तीमा पनि यो हाम्रो लागि चाहिँ अवसर आएको हो कि त्यो अवसरको बारेमा चाहिँ हामीले चाहिँ सोच्ने हो कि त्यसतर्फ पनि चाहिँ जानुपर्ने हुन्छ। र एउटा म के कुरा स्मरण गराउन चाहन्छु भन्दा नेपालमा चाहिँ हस्तक्षेप गर्न सक्छ भनेर चाहिँ नेपालका विशेष गरेर वामपन्थी कम्युनिस्टहरूले चाहिँ उनीहरूको जन्म भएदेखि चाहिँ अमेरिकी साम्राज्यवाद र चाहिँ भारतीय विस्तारवाद भनेर चाहिँ नेपाली समाजलाई चाहिँ एक खालको स्कुलिङमा चाहिँ लिएर गएको र चाहिँ जहिले पनि चाहिँ एन्टी इन्डियन चाहिँ स्कुलिङको रूपमा चाहिँ विशेष गरेर चाहिँ हिमाल र पहाडका चाहिँ मानिसहरूमा चाहिँ जुन भावनाहरू लिएर आइयो त्यो एउटा चाहिँ वास्तवमा चाहिँ नेपालका कम्युनिस्टहरूको चाहिँ योगदान नै भनेर मान्नुपर्ने हुन्छ। सायद त्यो पनि चाहिँ एउटा राष्ट्रिय सुरक्षाको लागि दृष्टिले अथवा चाहिँ नेसनल राज्यको चाहिँ सोभरेन्टीको हिसाबले त्यो ठिकै पनि होला। तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ कुरा के हो त भनेर भन्दाखेरि त्यो नारा आजसम्म पनि चाहिँ आइरहेको छ। त्यसले चाहिँ सबैभन्दा चाहिँ मिसलिड कहाँनिर गरेको छ भन्दाखेरि 30-35 वर्षदेखि नेपालको राज्य सत्तामा यिनै राजनीतिक दलहरूको र यिनैको हालिमुहाली हुँदाखेरि ती विषयहरू उठ्दैनन्। जब राज्य सत्ताबाट बाहिर जान्छन् त्यसपछि गएर यिनले फेरि त्यतैतिर चाहिँ जुन सुई तेर्स्याउँछन्, औँलो तेर्स्याउँछन्, यो सबैभन्दा चाहिँ खतरनाक यहाँनिर हो। किन भनेर भन्नुहुन्छ भन्दाखेरि 30-35 वर्षमा यिनले गरेको चाहिँ जुन कुकृत्य हो त्यो कुकृत्यको परिणाम हो यो जति आइरहेको छ। चाहे त्यो एमसिसीको सम्झौता यिनैले गरेको, बिहारीको सम्झौता यिनैले गरेको हो, त्यसपछि गएर महाकाली सन्धिको सम्झौता यिनैले गरेको हो र त्यति मात्र नभएर जति पनि असमान सन्धि सम्झौताहरू गरेका छन् यिनै काङ्ग्रेस, एमाले, माओवादी यिनै दलहरूले गरेका हुन्। भनेपछि चाहिँ त्यसका आधारमा हाम्रो सोभरेन्टीमाथि चाहिँ यदि तलमाथि हुन्छ भने चाहिँ त यिनैले गरेका हुन् नि। त्यसले गर्दाखेरि यिनले चाहिँ कुनै पनि विदेशीलाई चाहिँ दोष दिन चाहिँ पाइँदैन र यिनले गरेको चाहिँ जुन कुकृत्य हो त्यो विदेशीको टाउकोमा थुपेर हामी त ठिकै हो नि, हामी त राष्ट्रवादी हो नि, हामी त यसको सम्प्रभुतालाई जोगाउनलाई त निकै नै चाहिँ काम गरेको हो नि भनेर यदि यो भन्छन् भने चाहिँ यो चाहिँ उनीहरूले हिजो गरेको चाहिँ जो कुकृत्य हो त्यसबाट चाहिँ माफ दिने हो। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरूलाई पनि विश्वास गर्न सकिँदैन। यो चाहिँ एउटा हाम्रा लागि चाहिँ वास्तवमा चाहिँ सुरक्षा चुनौती भनेको चाहिँ यो पनि एउटा हो। त्यसले गर्दाखेरि चाहिँ हामीले कसको कुरा चाहिँ विश्वास गर्ने, कसको कुरा विश्वास नगर्ने, यो भनेको चाहिँ आम नेपालीहरूले राम्रोसँग बुझेको छ। हिजोको जस्तो चाहिँ आम नेपालीहरू छैन, आज धेरै नै चाहिँ सचेत भएर अगाडि आइसकेको स्थितिमा छ र यो देशको चाहिँ सोभरेन्टीमा चाहिँ नेपाली नागरिकहरू जबरजस्त रूपमा चाहिँ प्रस्तुत हुन्छन् भन्ने कुराहरूमा चाहिँ हामी आम नेपालीहरू चाहिँ सहमत हुन सकिन्छ। तर आज परिस्थिति चाहिँ अलिकति चाहिँ विषम भएकोले चाहिँ थोरै त्यो विषम परिस्थितिलाई चाहिँ हामीले व्याख्या र विश्लेषण गर्नुपर्ने हुन्छ र यो विषम परिस्थितिबाट हामी कसरी बाहिर आउने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। र यो विषम परिस्थितिको एउटा मूल कारण भनेको चाहिँ नागरिकको चाहिँ जुन मनोविज्ञान हो त्यो मनोविज्ञान नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो कि आज हर नागरिकहरूमा चाहिँ एउटा चाहिँ सुरक्षाको मनोविज्ञानले घर गरेको स्थिति छ कि यो देशको जसले सुरक्षा दिनुपर्ने हो ऊ आज पनि चाहिँ लज्जित हुनुपर्ने स्थितिमा छ। आज पनि चाहिँ उसको चाहिँ मनोविज्ञान कमजोर छ, आज उसको आत्मबल चाहिँ टुटेको अवस्था छ। यस्तो अवस्थामा मैले यो प्रसङ्ग उठाएको चाहिँ प्रहरीहरूको यस्तो अवस्थामा चाहिँ नागरिकले चाहिँ सुरक्षाको प्रत्याभूति चाहिँ गर्न सक्दैनन्। किनभने प्रहरीको काम हरेक इन्डिभिजुअलको सुरक्षा भन्दा पनि चाहिँ प्रहरीको काम भनेको चाहिँ जनजनको चाहिँ सुरक्षा हो र त्यो जनजनको सुरक्षा अन्तर्गत चाहिँ प्रहरीले चाहिँ समाजमा मात्रै चाहिँ सुरक्षाको प्रत्याभूति दिन सक्यो भने व्यक्तिहरू त आफै नै पनि चाहिँ सुरक्षाका चाहिँ कोपिङ मेकानिजम्सहरू छन्, त्यसबाट चाहिँ सुरक्षित हुन सक्छन्। त्यसले गर्दाखेरि आज समाजमा नै चाहिँ प्रहरीको चाहिँ सुरक्षाको चाहिँ स्थिति छैन। किन भन्दाखेरि चाहिँ प्रहरीहरूमा चाहिँ त्यो एउटा चाहिँ मोरल ग्राउन्ड पनि छैन भने अर्को उसँग चाहिँ त्यो खालको चाहिँ सामर्थ्य र चाहिँ त्यो खालको चाहिँ शक्ति पनि चाहिँ नभएको स्थितिमा चाहिँ यो एउटा हाम्रा लागि चाहिँ बडो चाहिँ गम्भीर परिस्थिति हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि सरकारले प्रहरीको चाहिँ हिजोकै अवस्थामा चाहिँ मनोबललाई चाहिँ फर्काउनु पर्ने हुन्छ, प्रहरीलाई चाहिँ क्षमतावान बनाउनु पर्ने हुन्छ र प्रहरीमाथि चाहिँ राजनीति गरिदिनु भएन र प्रहरीलाई चाहिँ एउटा पेसागत सङ्गठनको रूपमा चाहिँ यसलाई मजबुत बनाएर अगाडि लिएर आयौँ भने चाहिँ हाम्रो चाहिँ जुन सुरक्षा चाहिँ चुनौतीहरू हुन् त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। यो एउटा चाहिँ बाटो पक्कै पनि देखिन्छ। यसमा चाहिँ आम नागरिकहरू जहिले पनि चाहिँ सकारात्मक छन् र जहिले पनि सहयोग गरिरहेको स्थिति चाहिँ छ। भने दोस्रो चाहिँ महत्त्वपूर्ण भनेको चाहिँ राष्ट्रिय सुरक्षाको अन्तिम चाहिँ हाम्रो कडीको रूपमा रहेको नेपाली सेना र त्यो नेपाली सेनाका बारेमा पनि विभिन्न खालका चाहिँ टीका टिप्पणीहरू आज भइरहेको स्थिति छ। र आजको देशको चाहिँ जुन यो परिस्थिति छ, यो परिस्थितिमा पनि नेपाली सेनाका बारेमा पनि अब हामीले त्यस्ता खालका टीका टिप्पणीहरू नगरौँ जसले सेनालाई चाहिँ प्रश्नैमाथि प्रश्नको घेरामा चाहिँ उभ्याउने। यो भनेको के हो भन्दाखेरि चाहिँ नेपालको नेसनल जुन सोभरेन्टी छ त्यो सोभरेन्टीलाई चाहिँ हामीले कमजोर बनाउने कार्य हो। त्यसकारण चाहिँ आज हामीलाई हाम्रा चाहिँ गुनासाहरू राख्ने चाहिँ भोलिका दिनमा चाहिँ प्रशस्त चाहिँ ठाउँहरू हुन्छन्। त्यसकारण चाहिँ आज सुरक्षाको चाहिँ अन्तिम चाहिँ कडीलाई चाहिँ त्यो प्रहार गर्ने कामहरू पनि गर्नु हुँदैन। जुन कार्य चाहिँ कहीँ न कतै राजनीतिबाट पनि भइरहेको छ भने र केही आफूलाई चाहिँ विद्वान बुद्धिजीवी भन्नेहरूले पनि चाहिँ सेनाप्रति प्रश्न उठाउँदै गर्दाखेरिमा यसले चाहिँ कहीँ न कतै चाहिँ हाम्रो चाहिँ नेसनल सेक्युरिटी र चाहिँ हाम्रो चाहिँ सम्प्रभुतामाथि चाहिँ कहीँ न कतै चाहिँ चुनौती थप्न सक्छ। यसतर्फ पनि हामी सचेत हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि समग्रतामा हामी आज जुन परिस्थितिबाट चाहिँ गुज्रिरहेका छौँ वास्तवमा यो सामान्य परिस्थिति होइन, असामान्य परिस्थिति छ। भोलिको स्थिति अझ अप्ठ्यारो आउने देखिन्छ। किन भन्दाखेरि चाहिँ जेनजीले चाहिँ संसद विघटन माग गरेको पनि होइन, जेनजीले चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ माग गरेको पनि होइन, जेनजीले यो चाहिँ जुन आज चाहिँ परिवर्तन भइरहेको छ यो परिवर्तनको चाहिँ पनि उसले माग गरेको होइन। तर के भने परिस्थितिले चाहिँ त्यहाँनिर पुर्यायो, पुर्याइसकेपछि चाहिँ अब यसलाई ह्यान्डल गर्नुपर्ने पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि आज नेपालका अगाडि दुईवटा बाटो देखिएको छ, एउटा चुनावमा जाने बाटो भने अर्को चाहिँ संसद पुनर्स्थापनाको बाटो देखिएको छ। तर यी दुईटै बाटोबाट चाहिँ जुन नवयुवाहरूले उठाएको मुद्दा छ त्यो मुद्दा चाहिँ सम्बोधन हुने स्थिति चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ के हो त उपयुक्त बाटो भनेर भन्दाखेरि चाहिँ चुनाव हुन नसक्दाखेरि पनि अप्ठ्यारो छ र संसद पुनर्स्थापना हुन पनि गाह्रो छ, अथवा संसद पुनर्स्थापना भइहाल्यो भने पनि त्यसले समस्या समाधान गर्छ भन्ने कुरोमा चाहिँ ठुलो प्रश्न छ। त्यसले गर्दाखेरि अलिकति हामी अगाडि बढिसकेको परिस्थितिमा चाहिँ यदि चुनाव हुन सकेन भने कम्तीमा पनि सर्वपक्षीय रूपमा चाहिँ हामी बसेर एउटा अन्तरिम सरकार बनाउने र त्यो अन्तरिम सरकारले चाहिँ नवयुवा पुस्ताको चाहिँ जुन माग हो त्यो मागलाई तत्काल सम्बोधन गर्ने खालको चाहिँ परिस्थिति निर्माण गर्ने, त्यसका लागि आवश्यक पर्ने अध्यादेशहरू हुन सक्लान् होइन। अर्थात् चाहिँ त्यो अन्तरिम सरकार भनेपछि एउटा क्षेत्राधिकारसहित बलियो सरकार हुने, सुशीला कार्कीकै नेतृत्वमा चाहिँ त्यही सरकारलाई विस्तार गर्दा पनि हुन्छ, तर क्षेत्राधिकार चाहिँ फराकिलो बनाउने, त्यसरी पनि चाहिँ एउटा सल्युसन गर्न सकिने चाहिँ बाटो हुनसक्छ। र तत्पश्चात चाहिँ हामीले चाहिँ राजकीय चाहिँ उसमा फेरबदल पनि गर्न सक्छ, शासकीय स्वरूपमा पनि फेरबदल गर्न सकिन्छ भने अर्को के हो भन्दाखेरि चाहिँ नेपालको आजको चाहिँ जुन सम्प्रदायमाथि र चाहिँ राष्ट्रिय चुनौतीमाथि नै राष्ट्रिय सुरक्षामाथि नै जुन चुनौती आएको छ त्यो चुनौतीलाई समाधान गर्नको लागि चाहिँ कुनै सर्वपक्षीय चाहिँ हामीले चाहिँ एउटा नेपालको चाहिँ एकताको हैन बाटोलाई पनि चाहिँ एउटा चाहिँ सामान्य कमन कन्सेन्ससमा अथवा चाहिँ इन्टेरियम चाहिँ व्यवस्थाको रूपमा चाहिँ त्यसलाई लिएर जान पनि सकिन्छ भने अर्को के हो भने संसद पुनर्स्थापना गरेर त्यसमा चाहिँ चलखेल नगरिकन जेनजी समूह अथवा चाहिँ जुन नवयुवाहरूले चाहिँ उठाएका मुद्दाहरू छन् त्यो मुद्दालाई चाहिँ संसदबाट नै चाहिँ तपाईको समाधान गरेर र त्यसपछि गएर अर्ली इलेक्सनमा जाने एउटा बाटो हुनसक्छ। तर त्यो बाटोमा चाहिँ जानको लागि आजको चाहिँ जुन राजनीतिक चाहिँ दलहरू विशेष गरेर त्यसमा पनि चाहिँ हिजो सत्तामा रहेको नेकपा एमाले सत्ताको नेतृत्व गरेको नेकपा एमालेका चाहिँ जति अभिव्यक्तिहरू छन् संसद पुनर्स्थापना हुँदै जाँदाखेरिमा चाहिँ त जेनजी मुभमेन्ट थप सङ्कटमा पुग्ने हो कि भन्ने त्यसले चाहिँ आशंका जन्माएको छ। त्यसले गर्दाखेरि चाहिँ एक हिसाबले भन्ने हो भन्दाखेरि सत्ताबाट बहिर्गमित भइसकेको चाहिँ त्यो दलले पनि संयमित भएर हरेक कुरालाई चाहिँ समाधानतर्फ जाने बाटोमा चाहिँ जानुपर्नेमा चाहिँ द्वन्द्वको बाटो चाहिँ रोज्दै गर्दाखेरिमा चाहिँ अबको चाहिँ जुन परिस्थितिहरू चाहिँ आइरहेका छन् ती परिस्थितिहरूलाई सामना गर्न फेरि नेपालीहरू एक ठाउँमा आउनु विकल्प छैन। र अब तत्कालै के हो त भन्दा 7 गते एउटा दुर्गा प्रसाईले चाहिँ आन्दोलन गर्छु भनेर चाहिँ भनिरहेका छन्। उनको आफ्नो तयारीहरू पनि भइरहेको छ। त्यो आन्दोलनको स्वरूप कस्तो हुनेछ र त्यो आन्दोलनमा चाहिँ फेरि जेनजी आन्दोलनमा जस्तै विभिन्न कोणबाट चाहिँ त्यहाँ चाहिँ प्रवेश हुने स्थिति पक्कै पनि छ। त्यसमा आजको चाहिँ सरकारको चाहिँ विपक्षमा रहेको चाहिँ नेकपा एमाले, इभन नेपाली काङ्ग्रेस पनि दबिएको स्वरमा विपक्षमै छ भनेपछि चाहिँ अरू साना घटकहरू पनि चाहिँ विपक्षमा हुन सक्लान्। ती विपक्षीहरू त्यो आन्दोलनमा घुसपैठ गरेर चाहिँ त्यहाँबाट फेरि तोडफोड र आगजनीको चाहिँ स्थिति आयो भने त्यसले एउटा ठुलो कन्फ्रन्टेसन लिएर आउने र त्यो कन्फ्रन्टेसन्सले हामीलाई कहीँ कतै चाहिँ फेरि प्रधान सेनापतिको अभिव्यक्तिलाई फेरि सुन्नुपर्ने हुन्छ कि हामीले सम्हाल्न नसकेर फेरि विदेशी सेना चाहिँ छिर्ने स्थिति आउन सक्छ कि त्यो खतराको बारेमा भने हामी जहिले पनि सचेत हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ दुर्गा प्रसाईजीले नै आन्दोलन गर्दै गर्दाखेरि त्यहाँ कुन तहको घुसपैठ हुनसक्छ र कुन तहको चाहिँ त्यहाँनिर चाहिँ नकारात्मक चाहिँ गतिविधिहरू चाहिँ हुन सक्छन्, त्यसतर्फ चाहिँ उहाँले चाहिँ ध्यान पुर्याउनु पर्ने पक्कै पनि देखिन्छ। अन्यथा आजको चाहिँ जुन विपक्षीहरू छन्, विशेष गरेर चाहिँ नेकपा एमाले चाहिँ जुन एउटा आक्रोश चाहिँ व्यक्त गरिरहेको छ, सायद उनका कार्यकर्ताहरू त्यो आन्दोलनमा चाहिँ प्रवेश गरेर चाहिँ त्यो आन्दोलनलाई हिंस्रक बनाउनेतिर लिएर गयो भने चाहिँ त्यसपछिको परिस्थिति भनेको चाहिँ अत्यन्त जटिल हुनेछ। त्यसतर्फ चाहिँ सतर्क रहनुपर्छ जस्तो लाग्छ। र त्यसमा पनि चाहिँ सरकार पनि चाहिँ आफ्नो चाहिँ जुन मेकानिजम छ, आफ्नो संयन्त्र छ, त्यो संयन्त्रलाई चाहिँ चुस्त दुरुस्त गराउने र त्यस्ता खालका चाहिँ घटनाक्रमहरू हुन सक्छन् भने त्यसलाई चाहिँ सकेसम्म चाहिँ कसरी न्यूनीकरण गर्ने भनेर चाहिँ सरकारले पनि त्यही तहको चाहिँ एक्सर्साइज गर्नुपर्ने स्थिति आएको चाहिँ पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि मुद्दा गहन छन्, गम्भीर छन् दुर्गाजीका भने सरकारले त्यसलाई पुरा गर्ने स्थिति छैन र त्यसबाट चाहिँ हामी फेरि द्वन्द्वमा गयौँ भने राज्यको क्यापासिटी छैन है। किन भन्दाखेरि हामीले के कुरा चाहिँ प्राप्त के कुरा चाहिँ हामीले अनुभव गरिसक्यौँ भन्दा दुई दिनको ठुलो हिंसात्मक चाहिँ के अरे दुई दिनको चाहिँ ठुलो चाहिँ जुन आन्दोलन हुन्छ त्यो आन्दोलनलाई थेग्न सक्ने राज्यको क्यापासिटी रहन्छ। त्यसले गर्दाखेरि चाहिँ अब त झन् एक दिन पनि आन्दोलनलाई चाहिँ थेग्न सक्ने चाहिँ क्यापासिटी राज्यको नहुन सक्छ। यस्तो चाहिँ तरल अवस्थामा आज सबै नै चाहिँ संयमित हुनुपर्ने स्थिति देखिन्छ। सो दुर्गा प्रसाईजीले पनि चाहिँ शान्तिपूर्ण माध्यमबाट चाहिँ आन्दोलन गरेर चाहिँ उनका माग पुरा गराउनतर्फ र उनको चाहिँ एक हिसाबले भनियो भने चाहिँ आजको चाहिँ जुन व्यवस्था प्रणाली छ त्यसलाई परिवर्तन गर्नेतर्फ जुन लक्षित छ त्यसलाई शान्तिपूर्ण आन्दोलनको मार्फतबाट पनि पुरा गर्न सकिन्छ भन्ने खालको एक खालको चाहिँ आत्मविश्वासका साथ प्रस्तुत हुनुपर्छ जस्तो चाहिँ लाग्छ। यो देशमा अब थप हिंसात्मक कुनै पनि द्वन्द्वलाई चाहिँ यो राष्ट्रले चाहिँ थेग्न नसक्ने परिस्थिति भएको कारणले गर्दाखेरि आजको एक मात्र विकल्प भनेको आम नागरिकहरू बिचको एकता र हाम्रा चाहिँ विभिन्न चाहिँ धरोहरहरूको बिचको चाहिँ एकता र फाइनल्ली यो राष्ट्रको लागि, यो राष्ट्रको चाहिँ सम्प्रभुताका लागि र यो राष्ट्रको चाहिँ धर्म, संस्कृति, रहनसहन, परम्परा यी सबैलाई चाहिँ जगेर्ना गर्नको लागि राष्ट्रका लागि राज संस्थाको चाहिँ एक खालको भूमिका चाहिँ देखिएको छ भने चाहिँ नेपालको चाहिँ लोकतन्त्र, नेपालको चाहिँ सामाजिक न्याय, नेपालको चाहिँ नागरिकहरूको चाहिँ जागरण, यसका लागि चाहिँ राजनीतिक दलहरू र विशेष गरेर चाहिँ शासन नेपाली नागरिकले नै गर्ने हो, नेपाली नागरिकका प्रतिनिधि राजनीतिक दल र उनका नेतृत्वले नै गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ राजा दल, त्यसपछि गएर चाहिँ विभिन्न चाहिँ हाम्रा जति पनि समूहहरू छन् ती समूहहरूको बिचमा चाहिँ एउटा चाहिँ एकताको चाहिँ स्थिति निर्माण भयो भने चाहिँ अहिले तत्कालका लागि हाम्रो यो अन्तरिम व्यवस्थाको रूपमा चाहिँ यसलाई सल्युसन गर्न सकिन्छ भने तत्पश्चात चाहिँ भोलि चाहिँ हाम्रा आफ्ना मौलिक ज्ञान प्रणाली, हाम्रो मौलिक चाहिँ राजनीति, हाम्रो मौलिक सनातनको अर्थतन्त्र, हाम्रो आफ्नो सामाजिक व्यवस्था यी स्थापित भयो भने चाहिँ भोलिको दिनमा चाहिँ राज संस्था चाहिँ हामीलाई आवश्यक पनि नहुन सक्छ। हामी त्यसलाई विदाई गरेर चाहिँ आम नेपालीले नै चाहिँ पहिलो पर्सन हुने जुन चाहिँ गणतान्त्रिक व्यवस्था छ हामी त्यतातिर नै जान सक्छौँ। तर त्यहाँ पुग्नुभन्दा अगाडि आज राष्ट्रलाई चाहिँ सङ्कट परेको अवस्थामा चाहिँ हामीले कुनै चाहिँ बहानामा चाहिँ कसैलाई निषेध गर्नुभन्दा पनि चाहिँ हामीले सबैलाई चाहिँ एक ढिक्का बनाएर चाहिँ लिएर जानु आजको चाहिँ यो अन्तरिम व्यवस्थापनको हो। होइन भने चाहिँ हामीले चुनावै गऱ्यौँ भने पनि अबको संसदले निकास दिँदैन। किन भन्दाखेरि आजसम्म त चाहिँ 3वटा पार्टी 2वटा पार्टी मिल्दाखेरिमा चाहिँ सरकार बन्ने स्थिति थियो भने त्यति बेला चाहिँ करिब करिब चाहिँ 10वटा पार्टीको चाहिँ स्थिति निर्माण भयो, 10वटा पार्टीबाट मात्रै सरकार बन्ने स्थिति आयो भने हामी झन् ठुलो अस्थिरतातिर जान सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ समयमै यो राष्ट्रका लागि के गर्दा उपयुक्त हुन्छ, त्यो उपयुक्त हुने निर्णय गर्नु नै हामी सबैको लागि चाहिँ श्रेयकर हुनेछ। र 62-63 पछि जसरी हामीले चाहिँ निषेधको राजनीति गऱ्यौँ, निषेधको राजनीतिको परिणाम हामीले फेरि निषेध नै, हिजो दलले चाहिँ राज संस्थालाई निषेध गर्यो जो कन्फ्लिक्टको एउटा पार्टी थियो, र आज दल नै चाहिँ निषेधको चाहिँ परिस्थितिमा चाहिँ पुग्ने वातावरण बन्दैछ भने यसबाट हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि निषेधको राजनीतिले हामीलाई अगाडि होइन पछाडि धकल्दो रहेछ। त्यसले गर्दाखेरि कसैलाई पनि निषेध नगरिकन एकपटक चाहिँ यो अन्तरिम व्यवस्थालाई व्यवस्थापन गर्नको लागि र राष्ट्रको सम्प्रभुतालाई चाहिँ कायम राख्नको लागि र विशेष गरेर यो देशमा जति पनि चलफेल गर्ने चाहिँ विदेशी शक्तिहरू छन् तिनलाई रोक्नका लागि हाम्रो आन्तरिक एकता नै सबैभन्दा महत्त्वपूर्ण हो र त्यो आन्तरिक एकताबाट नै चाहिँ हामीले निकास खोज्नुपर्ने हुन्छ र त्यसतर्फ जानुपर्ने हुन्छ। यसका लागि चाहिँ आम नेपाली हामी सबैले त्यो एक खालको चाहिँ दबाब पनि चाहिँ सिर्जना गर्नुपर्नेछ भने अर्कोतर्फ चाहिँ हामी बिचमा चाहिँ कसैले चाहिँ विभिन्न चाहिँ जातिका नाममा, भाषाका नाममा, धर्मका नाममा, क्षेत्रका नाममा, लिङ्गका नाममा जुन एउटा चाहिँ डिभाइड एन्ड रुल गर्ने चाहिँ नलेज सिस्टम छ त्यसलाई पनि हामीले धेरै हदसम्म चाहिँ निरुत्साहित गरेर आज कम्ती भने राष्ट्रलाई चाहिँ सङ्कट परेको बेलामा हामी नेपालीहरू एक छौँ भनेर चाहिँ एउटा म्यासेज पक्कै पनि दिनुपर्ने छ। यसतर्फ चाहिँ हामी सबै लागौँ, सबै सचेत हौँ र यो जुन खालको चाहिँ आज चाहिँ अराजकता र चाहिँ अनिश्चितताको स्थिति बनेको छ यसबाट चाहिँ पार पाउनु हाम्रा लागि चाहिँ निकै नै कष्टकर छ। तर 4000 वर्षको इतिहासले हामी पार लाउन सक्छौँ, त्यो क्षमता र त्यो चेतनामा हामीमा छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सुदूर नेपालको उज्जवल भविष्यको चाहिँ कामना गर्दै यहाँहरूबाट चाहिँ बिदा हुन्छु। धन्यवाद।